अनि यहाँनिर
आस्था गुरुङ।
हाम्रो दिदीहरूकोमा छु। तर छैन, त्यो ठुलो ठुलोमा पनि छ। यो भालेहरू हेर न कति मैले सानो तलहरू। हेलो साथीहरू, नमस्ते, छ्याजलो, welcome back to my new video अनि welcome back to my YouTube channel again. अनि फेरि पनि आइसकेको छु हजुरहरूको माझमा नयाँ दिनमा नयाँ भिडियो लिएर। अनि त्यही हो साथीहरू, अनि मैले चाहिँ यो भिडियो चाहिँ पछि लिइरहेको छु किनभनेदेखि मैले अगाडिको बेसीको भिडियोहरू त गरेको उमा चाहिँ अब सुरुको स्टार्टिङ भिडियोहरू गरेको थिइनँ नि त। अनि सो त्यही गर्नुको लागि चाहिँ, त्यही भिडियोको लागि चाहिँ म यो स्टार्टिङ भिडियो बनाउँदैछु। अनि त्यही हो, अब धेरै बोल्दिनँ। अनि मैले बेसीमा हामी आलि काट्नु गएको भिडियोहरू, अनि त्यहाँ हामीले के के गऱ्यौँ, कसो कसो गऱ्यौँ, हामीले दिदीको घरमा गएर माछा मारेको भिडियो, अनि त्यस्तै त्यस्तै सबै सबै हल्का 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 थोरै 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 गरेर बनाएको छु। अनि सो त्यही हो साथीहरू पनि राम्रोसँग इन्जोय गरेर हेर्नु होला है त। म त्यो चाहिँ अब यहाँ देखाउन गइरहेको छु। यो चाहिँ हाम्रो देउराली, हाम्रो बेसी खेत चाहिँ यता हो, धमाधम बाँझो जोत्दै रहेछ त अरूहरू पनि। अनि हाम्रो चाहिँ यता हो, यो चाहिँ हाम्रो हो। यहाँ आलि काट्नु पनि हुन्छ, बाउले जोत्दै हुनुहुँदो रहेछ। अनि यहाँनिर म त मङ्सिरदेखि आएको छैन नि त। अनि यहाँ चाहिँ यस्तो सिँढी हालेको रहेछ, ए सिँढी नै बाटो बनाएको रहेछ। यहाँनिर कस्तो असारमा त हिँड्नु ग्याच ग्याच हुन्थ्यो, राम्रो भनेछ। हेलो हेलो आयो त्यो कुकुर हेर्दैछ। अनि यहाँ पानीको पनि सुविधा छ, यतिबाट सानो हुँदो रहेछ यस्तो।
बनाउनु। म त भोक लाग्यो, चिउरा खाउँ है।
थाहा 1 2 3 4 5 6 7 10 11 12 13 14 15 16 17 18 19 20 21 खै कतिवटा हो,
कति?
गनी भ्याउनु पऱ्यो नि,
के अरे?
गनिसक्नु पऱ्यो नि। 2 4 6 8 9 10 11 12 13 16 17 18 19। के साह्रो बाटो रहेछ यो भित्र लुक्दो रहेछ नि यिनीहरू, यो मुनिबाट लुक्दो रहेछ क्या। त्यो ठुलो भाले चाहिँ हेर त्यो उसिनै बस्यो, सबै बस्दैछ।
टर्र भयो कि त्यो माथिबाट तिनीहरू।
कुखुरा
5 6 7 8 9 10 11 12 13 14 15 16 17।
मैले 22वटा कि 23वटा चाहिँ पुऱ्याएको, खै कता कता जान्छ जान्छ।
18 19 20 21 21वटा गनेँ मैले।
त्यो कुनामा त्यहाँनिर एउटा कता गयो, एउटा त्यो माटोसँग नचिनिनु छ उतै हो।
एउटा छ।
त्यो पर खुट्टा पनि हेर नि तिम्रो।
उता पनि आउँदै कुद्दै।
हेर न हेरेको खै
यता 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 पनि राख्दै हुन्छ। उयो त्यो चाहिँ धेर भयो हौ।
खान्छ नि उनीहरूले। त्यो उयो ब्रोइलर कुखुराहरूलाई घरमा चारो दिँदैन त, त्यसरी कहाँ हुन्छ। यो भालेहरू हेर न कति मजाले सानो चल्लाहरूसँग मिलेको नि। यो भालेहरू क्या सानो चल्लाहरूसँग मजाले मिलेको, पैसा केही पनि नगरेको।
यो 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 त मान्ने त यो यो हेर न, यो आमाको गोजीमा बसेको, यो
बानी परिगएको सानैदेखि।
आमाको गोजीमा बस्ने यही।
आ नगर न नगर। ओ
यो सानो
के गर्यो भन्दाखेरि 2 4 6
यो गर्नु छ त्योभन्दा त
उयो सानो थियो हेर न, के भयो त्यो सानो त्यहाँ गएर हेर त। 2 3 4 5 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24।
यसको चाहिँ के हो भूत नि यो यो त मर्न आँटेको जस्तो छ त नि।
त्यो तल हाम्रो तल भाले छैन ए अस्ति, तर अस्ति हामीले काटेर खाइहाल्यो। हौ त्यस्तै हुन्छ क्या भोलि पर्सि यो भुत्ला बेगारको के हो, ठुलो ठुलो भएपछि कति भुत्ला पलाउँछ।
यो छ त कतिलो त हेर न, यो फटक्क परेको हेर।
हौ त्यो
अनि एउटा छ यहाँ हेर है, यो यो यो
उठ्थ्यो भने त ठुलो खाले यिनीहरू।
म गर्नु पर्छ। 1 2 3 4 5
केही पनि नगरिकन बस्यो हुन्छ।
गर्ने यो कहाँ पुग्यो
हेर न यसलाई चाहिँ केही हुँदैन।
नखाइदिएर त्यहाँ आमाको गोजीमा बस्ने। ल ल त्यो माथि घरमा आमासँग माथि जान्छ होइन,
हेर नि उसको पछाडि एउटा उडाइरहेको छ हावाले, कुनै नगरिकन उठेर नि एउटा खुट्टा भुइँमा एउटा खुट्टा चाहिँ यस्तो आरी तानेर खाँदैछ त्यहाँ।
दिएर हालिदियो नि तिमीले।
अनि खाइरहन्छ त भोलि के हुन्छ त नि। नि
यिनीहरू त यहाँ त
यहाँ आलीमा चाहिँ यिनीहरूले कस्तो चाख मानेर खायो।
एक महिना बस्यो भने त यिनीहरू त यहाँ त साह्रो छिटो पो बस्छ। चल्लाको ग्याङ ल्याइदिनु पर्ने हो अब नि,
त्यो मसिनै छ,
मसिनो त नि हुन्छ त। तर के रिस उठ्दो हौ यो त नि, यो त के रिस उठ्दो नि यसो
चिलले बोकी लान्छ। अर्को सानो खै त्यो झन् त्यो चाहिँ हेर न, उयो ऊ पर।
ऊ त्यो परको
आज चाहिँ यति काट्यौँ हामीले, ऊ माथिदेखि यति मात्रै काट्यौँ। अब भोलि चाहिँ यतादेखि यता काट्नुपर्ने हुन्छ। अनि अहिले 6:30 भइसक्यो, रात परिसक्यो नि, त्यहाँदेखि जुन पनि आइसक्यो। अनि त्यही भएर हामी चाहिँ अब घर गएको। किन चाहिँ तल बाउ भएकोमा त्यहाँ जानुभएको थियो, आउँदै हुनुहुन्छ होला सायद कि त्यहीँ हुनुहुन्छ कि। म चाहिँ यहाँ अघि अघि जाँदैछु अनि घरै जाने। अनि अब हिँड्नु भनेपछि गाह्रो पर्छ। अब मरिमरि बिहान दिउँसो काम गरेर अनि अब बिहान दिउँसो धाउँदाखेरि त गाह्रो पर्छ नि त होइन। अनि यहाँ बस्नु भनेको अब म नि सिकसिकाउने खालको छु, विनोद पनि त्यस्तै हुनुहुन्छ। अनि सो अब हेरौँ विनोद यसको चप्पल यहाँ निकालिदिनु पऱ्यो बाहिर। यहाँ आएर लगाएपछि सजिलो हुन्छ नि त। लु बाटो त खतरा बनेछ नि, खतरा। आज त जुनेली रात पो रहेछ त, उज्यालो देखिरहेछ पुरै यस्तो।
हामीले चाहिँ एक छाक निङ्ग्रो बनाइसक्यौँ। यो चाहिँ काली निङ्ग्रो। उ त्यहाँ ऊ भित्तामा विनोद, ए त्यो भित्तैभरि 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 यतैभरि छ। ऊ त्यहाँ पनि छ, ऊ यतैभरि छ। यता आउँदा ऊ हेर्नु न, आमा थोरै छैन। त्यो ठुलो ठुलोमा पनि छ त्यो ऊ
भिडियो चाहिँ नगर न हौ।
थोरै थिएन त नि, बन्द गर त सम्झनाको लागि। त्यहाँ त्यहाँ अलि तल अलि तल त्यहाँ त अर्को ठुलो रहेछ। उयो उता पनि छ भित्तामा, उतापट्टि।
छैन
ओ त्यहाँ हौ, यो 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 यहाँ
छैन।
ए मान्छेले टिप्दै लगेर खाएको रहेछ, लगेर छ। यता यता क्या टिपेर लगेको छ त। मेरो हातको झरो, मेरो हातको झरो भयो होला नि अब त। विनोदले हातमा लाग्ला चाहिँ अलिकति। मैले यहाँ अझ चाहिँ बेसीको खाना मिठो हुन पर्यो नि। पसेन
सबैले खनायो कस्तो हो।
अनि अहिले लिन्छ आसाम हिलो त
सबै डुला न डोको पस्छ क्या, अलिअलि गाह्रो गाह्रो पाराले यताले घुमाएर सुर सुरमा बस्छ क्या।
हजुर छेक्दै त छेक्दै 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 यता पठाइदियो।
होइन
गोइटोको
ऊ पसेन।
अर्को ठुलो चाहिँ अर्को ठुलो पनि उल्टिहाल्यो नि।
साह्रै कस्तो मिलिक मिलिक गरेको हौ भन।
Hello, good morning. Nearest of Arun River. यो कुहिरो चाहिँ अरुण खोलामा लागेको कुहिरो हो। अनि हिजो बेलुका हल्का फुल्का पानी आएको छ। माटो चाहिँ ऐसे ऐसे यतिको चाहिँ हल्का चाहिँ भिजेको रहेछ। अब हेरौँ मेलो कस्तो भयो। यस्तो लागिरहेछ यहाँ चाहिँ कुहिरो। यता चाहिँ यो उहरूले बोट बिरुवाहरूले तर सबै खेलिरहेको छ। अनि म चाहिँ कहाँ छु भन्दा हाम्रो दिदीहरूकोमा छु। माथिदेखि घाम आउँदैछ जस्तो छ, यस्तो बवाल आइरहेछ, यस्तो छ मकैबारी। अनि हामी चाहिँ यहाँ दिदीकोमा तल बतासेमा छौँ। अनि हामी चाहिँ हिजो झरेको। अनि हामी हिजो किन झरेको भन्दाखेरि माछा खानु झरेको हिजो। यहाँ दिदीहरूले पाल्नु भएको छ नि त, अनि त्यो माछा खानु झरेको। अनि हामीले माछा खाइ पनि सक्यौँ। अनि मैले त्यति धेरै भिडियो चाहिँ बनाउनु पाएको छैन, अनि यति यति बनाएको छु, त्यो हेर्नु होला। अनि अब चाहिँ हामी बिहान भइसक्यो। अनि अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। घरभन्दा नि माथि देउराली बेसीमा गएर आली यस्तो छक्काएर घर जानुपर्ने हुन्छ। अनि भोलि बिहान इन्डिया जानुहुन्छ नि त, अनि सो त्यसको तयारी गर्नु पर्नेछ। के भयो? के भयो? किन कराएको? किन कराएको? घाँस खाने? भुस्नाले टोक्दैछ कि हो? हो, यिनीहरू कराएर।
हामी यति बेला चाहिँ बेसी खेतको के भन्ने यो आली कटाइमा छौँ। यता आस्था गुरुङ उता मुस्लिम जस्तो ऊ चाहिँ होइन, पुरै अनुहारमा फेटा बाँधेर, उता सासुआमा, यता बुहारी, अनि ससुराबा चाहिँ कता हलको पुछारले मुट्दैछ यतातिर गोरुको। अब हामी चाहिँ घाम लागेर यो आली काट्न चाम्रो भएर है, आज चाहिँ पानी आएको भएर अलि हल्का सजिलो भएको छ। यो मैदान माथि बिजुलीको पोलदेखि सर्र यहाँसम्म काटियो यताको खण्ड। यो डाँडादेखिको यो मैदान उतापट्टिको त्यो गइरहेको मैदान सकियो वरि, उता चाहिँ सकेको अवस्था हामीले। यो उतापट्टि यो मैदान सकेर सर्र यताबाट यसरी यो घुमाउँदै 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 यताबाट तल तल बाँसघारी पुर्याएर चिलाउनेको ठुटा पुर्याएर यस्तो यो डाँडाबाट घुमाएर फेरि यता ल्याउनु पर्नेछ। त्यसपछि चाहिँ आली कटाइ यो सालको समाप्त हुनेछ। आज कमलो भएर मजाले हान्दैछ यता मिसेसले।